Star Digital, entertaining the nation.
ए अजर अमर प्रेमका खानी चन्द्र चाँदनी, 4 दशक पहिले यही भाद्र चतुर्दशीको मध्यरात मिलेको त्यो अमर प्रेमले आफ्नो मोक्ष प्राप्तिका लागि फेरि पनि यही धरतीमा मनुष्यकै चोला लिएर आएका छौ। तिनै लोकले तिम्रो जय जयकार गर्नेछन्।
चाँदनी, तैँले मलाई यहाँ किन बोलाइ? उहाँ गोथोमा कत्रो काम छ मेरो। चाँदनी, क्या भयो तँलाई? किन बोल्दिने? रिसाइ छै क्या? बेली रेडियो सुनिन राम्रै गयो है। अहिले क्या भयो तँलाई? बेली तेरा बाले किन बोलाएर छन्?
क्या न बोलाउँछन्, मेरो बिहा गर्दिन अब त।
बिहा गर्दिन? कोसित?
अर्को हुनु र त्यही लुहारको भिमेसी।
भिमे बम्बईबाट आएको र? मुर्दार जेठा माछा नलाई फर्किन भन्थ्यो, हिउँदै मरिगेछ।
मैले तँलाई कति भने भिमे नआउँदै मलाई भगाइ लैजा भनिन, तर मेरा कुरा कहिले सुनिन तँले। भिमेले मेरो नाउँमा ल्याएको गरगनासम्म बुझाइलो बेली हाम्री ज्यालाई। खुबै कमाइ गरिन आएछ भनी न मक्ख छन् हाम्रा ज्याबा। आज राति मलाई कुम्ला हाली पठाइदिने हुन् गरे त्यो भिमेसित। भोलि उसैका घर दिन हेराइन बिहा गराइदिने हुन् गरे।
अब म क्या गर्नु त चाँदनी?
तँ क्या गर्छ मलाई थाहा छैन। म त त्यो भिमेसित बिहा गरिन बस्नुभन्दा बरु काली भिरबाट हाम फालिन मर जाने। यो मनमुटुभित्र तँलाई राखेको छु, जिन्दगी पनि तँसितै बिताउने भनी भगवान्सँग बाचा गरेको छु मैले। मर्द भएन नि किन आँट निकाल्न सक्दैनै तँ?
म मात्र तेरा लागि कति मरिहत्ते गरौँ। यो जुनी तेरै स्वास्नी भइन काट्ने धोको छ मलाई। तेरै घर गर्ने चाहना छ। सानैदेखि मेरो मर्द तोलाई भन्दा अरू कसैलाई देखिनँ मैले। यो जोबन बरु यत्तिकै राख भइन खरानी भइजाला, तर तोलाई भन्दा अरू कसैलाई सुम्पिन सक्दिनँ म। अब त आँट गर चन्द्र, भगाइन लैजा मलाई। म तँ बिना बाँच्नै सक्दिनँ, मलाई आजै भगाइन लैजा।
होइन तँले किन मुख बाँध्न बसाउँछ हँ? मर्द भनेर किन हात बाँध्न बसाउँछ त? चाँदनलाई माया त गर्छ है।
आफ्नो ज्यानभन्दा पनि बढी माया गर्छु यसलाई।
हो त फेरि किन हात बाँध्न बसाउँछ है? ए भीमेले सानैमा चाँदनी हात मागेको छ भन्नु हो? छोड त, भीमे सीमा भरमा जान्छ, गाउँघरको कुरा मिलिहाल्छ। चाँदनी अब कति पो जति भएर पर्लान् र, परे म बेहोरौँला। तिमीहरूको लागि यो पञ्चे हाजिर छ, भगाइले जा चाँदनलाई आजै। बुझासै चाँदनलाई समाहात, चाँदनलाई आज तेरा घर लिन जाने हो। म जान्छु साथी।
साई बुझाउनै पर्दैन मेरो चन्द्रले मलाई, मेरो हात समाते पुग्छ।
चाँदनी हिँड्जाम, यो ज्यानमा प्राण रहन्जेल तँलाई साथ दिनेछु। धन दौलत नसकुला, तर तँलाई चाहे जति माया अवश्य दिनेछु।
मलाई अरू केही चाहिँदैन तँसित, तँ मात्रै भए पुग्छ। हिँड्छ।
माया प्रेम पनि यो कस्तो माया प्रेम हो, जानी जानी बुझी बुझिकन साइला लोहारसँग दुश्मनी मोल्यो यसले। यो लख्यानी जन्मिएपछि यहीका नारायणका दिन खुट्टाउन धागो बानी बुहारी बनायो सानो लोहारले। त्यो साँची मै हुँ। अब म के जवाब दिउँ त्यो लोहारलाई? मै साहब चाहिँ हुर्का थियो तेरा बाले तँलाई, अनि के खाउँला के लाउँला भनिकन यसका साथ लागेर आई लखिनिया।
अब अरू सुधार्न के गर्छु काकै? क्या संसारमा नभएको कुरा हो र? अब भगाइन ल्याइहाल्यो, घरबाट त गरिदिनु पऱ्यो घरै, नत्र बाबा क्या साह्रो भयो।
अहह, जो बोल्नु पर्ने उसको मुखमा ताला लाग्यो छ, बाहिरको मान्छेको बाटो भइकन आयो। जो मेरो अमरको छ उही छ मेरो छेउती। कमारो भइकन धेरै मास्टर जस्तो अर्ती बर्ती दिन पर्दैन, कमारो होस् कमारेकै ठाउँमा बस।
तिमी चुप लाग, मन चित्त लाइन आइग्या, जो पर्ला त्यही टर्ला। हिँड भोलि।
अब माइतीले के भन्ने हुन्, लुहार साइलाले के भन्ने हो? हे भगवान्, अब मलाई सहायता गर्ने प्रधान मालिकभन्दा अरू को छ र? भोलि प्रधान मालिकसँग गुहार माग्न जानु पर्यो।
चन्द्रे म गएँ क्या अब।
हर्दै भित्र तयारी बसाउँछ। ओइ छिटो गर्दैनौ क्या? खकुरीकै बिलाइ निकाल्न लाग्यो जस्तो पो ढिलो गरेर त। प्रधान घर सबै जम्मा भइगया हुन्। गल्ती पनि गर्नु छ, ढिला पनि गर्नु छ। छिटो आइकन गाडीमा फोन पर्नेछ, ढिलो किन गरिरहेछौ? आइजाऊ। के हेरिरहेछौ? हर
ए नैना, तेरा लागि कचेरी मैले पर्खाएर राख्नु पर्ने?
मापा मालिक, आउँदा आउँदै देर भयो।
कि बुहारी पाइ भन्न फुर्किस?
प्राण जाला हजुरको सामु यस्तो कुविचार कहिले आउने छैन प्रधान साहब।
कुरा पार्न त सिपालु छस्। तेरा छोराबुहारी यता पठा, तँ त्यहाँ बस। अनि तिमीहरूको नाम के हो रे?
हजुर, मेरो चन्द्र, यो चाँदनी।
चन्द्र चाँदनी। भगवानले नाम त ठ्याक्कै मिल्ने जुराइदिए रहेछन्। अब सँगै जीवन काट्ने चाहिँ भाग्यमा छ कि छैन एकछिनपछि थाहा हुन्छ। अनि ए लखनिया, तँलाई यो केटासँग बिहे गर्न भनेर जोर जबरजस्ती ललाइ फकाइ गरे त होइन नि?
अह होइन।
भनेपछि एकै राजी खुसी रहेछ त। अनि एकेटा यो केटी साइला लोहारको नासो हो भनेर थाहा थिएन तँलाई? अब साइला लोहारसँग दुश्मनी मोल्न सक्छस्?
अब गल्ती भयो प्रधान मालिक, म दण्ड, सजाय, जरिवाना जे पनि भोग्न तयार छु।
अनि ए नै छोरो त साहसी जन्माएको रहेछस् तैँले। सजाय त तँ क्या भोग्दै, तेरा बाले भोग्छ अब। ए साइला लोहार,
हजुर मालिक साहब।
तेरा छोराले के भन्छ, तँ के भन्छस् भन अब।
हजुरकै अर्ती उपर छ प्रधान मालिक साहब, मर्जी होस्।
लक्षराम,
हजुर मालिक साहब।
एकातिर डोरो बाँधे छोरी, अर्कोतिर हामफाली, तँ के भन्छस् अब? अब यत्रो सालसम्म लोहारको पानपाहरू खाइस्, अब कसरी भार तिर्छस् भन्?
पहिले जमान गरेको सँग भएन करे छोरीले अन्तै उसको कर्म अन्तै रहेछ, त्यसपछि अन्तै गयो। खेतीबाली के पनि छैन अहिले, गरी खाउन्, इज्जत राखिदिउन्, त्यति मात्र मेरो आशीर्वाद दिन्छ।
मलाई थाहा छ तँ तिर्न सक्दैन। तैँले खाएको पान पावरको भाडा नैनैले तिर्छ, तँ केही पिर नगर। अब यी दुईले मनचित्त लगाई एक अर्काको हात थामिहाले। अब यस्ता व्यवहार भने परापूर्वकालदेखि चलिआएको हो, यसमा के बिग्रियो त? अब यिनीहरूलाई शान्त मनले राजी खुसीसँग घर गरी खान दिनु नै उत्तम हुन्छ। अब लक्ष्यले लक्ष्यानीको सिउँदो खाली देख्यो, हात समायो, यसमा के फरक भयो? अब हक यसैको हुन्छ, यसमा कसैले पनि इख र दुश्मनी लिने छैन। साइला लोहार, सम्झ तेरो छोरालाई, मर्द हो, सञ्चरी हजार भेटिन्छन्, काली गई गोरी आउलान्। छोरो मान्छे पत्थर भएको राम्रो हुन्छ, कुरो बुझिस्?
हजुर मालिक साहब।
अनि सुन्नै ने।
हजुर मालिक, मर्जी होस्।
यो लक्ष्यले आफ्नी छोरीलाई मैयासरी हुर्काएको बढाएको तेरो आफ्नै आँखाले देखाएको छस्। अब बुहारीलाई छोरी सर त कहाँ पुर्याउन सकिन्छ र? तैपनि बुहारीको धर्म नहारिकन जतन गर्नुपर्छ तिमीहरू दुईजनाले।
हजुरको जो आज्ञा।
लक्ष्यराम,
हजुर मालिक साहब।
अब मन नखिया, बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने यही हो, कुरो बुझिस्? तेरी छोरीले तेरो वचन राखिन त के गर्छस्? र पनि तेरो नाकै काट्ने इज्जत हालेकी छैन, पिर नमान। छोराछोरीको इच्छा अनुसार बिहा गर्ने जमाना भित्रिन लाग्यो, तेरो हाम्रो के लाग्छ र? जे भयो राम्रैकै लागि भयो भन्, भगवान्माथि भरोसा राख। नैनेको छोरो गतिलै छ, राम्रोसँग पाल्ला, ढुक्क भएर ज्वाइँ स्वीकार।
जो हुकुम प्रधान मालिक।
अब कसैलाई केही भन्नु मन छ?
राम्रै निसाफ लगाउनु भयो प्रधान मालिक।
छैन भने मैले कचहरीको बिट मारेँ, नैनेको परिवार यहीँ बस, अरू सबै घर जाऊ।
नै पुस्तौँदेखि हाम्रा जिजूको सेवा चाकरी गरेको मेरो मनले खाएको मान्छे हो तँ, त्यही भएर कुरा सजिलै मिलाइदिएछु।
धन्य हुनुहुन्छ प्रधान मालिक, हजुरको जय जय होस्।
अब छोराको बिहेको तयारी गर। धान चामल कति चाहिन्छ लैजानु, सुक्खा दाम कति चाहिन्छ त्यो पनि लैजानु। त्यसको ब्याज कति हुन्छ म पछि आएर हिसाब जोडौँला।
हस्
म आज तराई गइजाने हुँ, बिहारीबाट पोहोर सालको हिउँको दाम उठाउनु छ। मलाई केही समस्या परेमा खबर पठाउने छु। कान बिउँतो गरेर बसे नि फेरि।
हस् प्रधान मालिक, हजुरको आज्ञा।
ल जाऊ तिमीहरू।
हस्।
ए नै सुन त, तैँले साइला लोहारलाई तिर्नुपर्ने दण्डको पैसा कति हुन्छ त्यो म तिर्दिउँला, तर त्यसको ब्याजसहितको हिसाब रहन्छ नि फेरि।
दर्शन बाबु साहब।
दर्शन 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 दर्शन।
दर्शन बाबु साहब।
के छ नै?
निकै छौँ हजुर।
क्या भयो?
7-7 वर्ष जेलमा बसिकन पनि साँडो भइकन आइआउँछ बौला आकाशी। अझ गाउँमा क्या क्या उजड्न मचाउने हो।
मान्छेको रूपमा हैवानकै जन्म ल्याएर चाहिँ यसले यीका सामु त बरु हैवान नै राम्रो देखिला। अब फेरि यसले कतिजना छोरीचेलीको जिन्दगी बर्बाद पार्ने हो यो पापीले।
ओम हरिगङ्गे ओम हरिगङ्गे नमो नमः, ओम हरि नमो नमः, ओम नमो नमः, ओम हरिगङ्गे।
जयश्री देवता, छोराले बुहारी ल्याएको कुरा त थाहा पाइसक्नु भएको छ क्या र? सिन्दुर सुपारी गर्नलाई यसो दिन फट्काइदिनु पर्यो। अब अछुतै भए पनि बिहेको काम लगनमै गरौँ कि भनिया। अब साइत हेराइकन गरेको काम शुभ हुन्छ, जैसीकन फकाइकन भए पनि दिन जुराउनु भनिकन बाले दिएको अर्ती हजुर र जसरी हुन्छ हेरिदिनु पर्यो।
ए नैना दाइ, तिम्रा छोरा बुहारीको चिना राशि योग फल केही जुर्याएको छैन। यो बिहा गर्नुभन्दा नगरे उत्तम छ।
त्यसो नभन्नुहोस् जयश्री राजा, जसरी हुन्छ मिलाउनुहोस् हजुर।
मैले रहरले भने जस्तो गर्छौ है तिमी त। अब चिनामा नमिलाउ कुरो मैले क्यारी मिलाउने हो र?
हे भगवान, भरि पानीको लोटा खस्यो, के अपसगुन हुने पो हो कि? के भयो? जैसी हेरायो त लगन कहिले निस्क्यो त?
लगन त भोलिलाई निक्ल्याउँछ, तर पहिला
पहिले के हो? जैसीले नराम्रो दोष देखायो क्या?
बुहारीले अलिकति खर्को बोकेकी रहेछ, पहिला ग्रह शान्ति गर्नुपर्ने।
बड्डो संसार झलमल्ल पार्ने चन्द्रमालाई पनि निहालिकन हेऱ्यो भने त अलिकति दाग त देखिन्छ है। मान्छे भएपछि अलिअलि गौडा खड्काको दोष कका हुँदैनन् र ग्रह शान्ति गरेपछि सबै दोष कटिजान्छ। केही नभन, बिहा गरेल नि हो। काँकरीको बिजुला जस्ती चाहिँ हाम्री बुहारी, जैसीले भने सबै कुरा लाग्छ भन्नु पनि छैन।
त्यही भएर त मैले भोलि बिहा भनिकन माइतीकन खबर गरिदिइहालेँ त। अब अर्काकी छोरी ल्याइकन घरभरि राखेपछि अब विचार गरी भयो क्या? दुना टपरी धान चामल के के तयार गर्ने हो गर, अरू म गर्ला। लखे लखे नि कहाँ गए?
आटो सेद्धिया थियो, त्यही भइकन दुईजनालाई जाँतो पिस्न पठाइछु।
ओइ चन्द्रिया, तेरा बा जैसी हेराउन जानुभएछ, साँझ ढिकी कुट्न जाने हो गरे। अहिलेसम्म दुईजनाले क्या गरे हो भनेर कस्तो कस्तो सोचे होला। छ्या, लाज हो मर्नु। तँ पनि आउँदैन, छिटो गरौँ क्या।
नै क्याको लाजो मार्नु हुँदो र? नयाँ बेहुला साथी नभएपछि क्यार्ने भनेको छे त। बरु अब पनि तँले मलाई यसरी तोकारी भने लाज हुन्छ तँलाई, थाहा भाइ? बरु अब त तँले मलाई ए हजुर भनिकन बोलाउने हो क्यारे।
ए हो त है, तँ त अब मेरो लोग्ने पो है त, मेरो सब थोक, मेरो पोइ। म तेरी हुने, तँसित जीवन बिताउने सपना पुरा भयो। आज म जति खुसी कोही छैन। तँ बुढो हुनेछै, तेरो कपाल फुल्ला, दाँत झर्ला, छाला चौरी पर्ला, तेरो ढाड कुप्रो होला, त्यहाँसम्म साथ र माया दिने मन छ तँलाई। तँ पनि मलाई यत्तिकै माया गर्छै नि चन्द्र। बाचा गर मसित।
मेरो पनि बाचा रह्यो चाँदनी। यो हाम्रो बाचा बन्धन यो जुनीसम्म त के हजार जुनीसम्म रहिरहनेछ। म बाचा गर्छु तँसित, हजार जन्मसम्म पनि म तेरै चन्द्र भएर जन्मिनेछु। यो मैले होइन, मेरो भित्री मनले बोल्या वचन हो चाँदनी।
मेरो मनले त झन् यो भन्छ कि यदि यो जुनीभन्दा पहिला मेरो जन्म थियो भने पनि म तेरै थिएँ। अब आउने हजार जुनी त छोड, यदि यो संसारमा माया भन्ने चिजको अस्तित्वै नरहे पनि म तेरै नाम लिकन जन्मिनेछु। तर मलाई तेरो त्यति भर लाग्दैन।
त्यस्तो नभन चाँदनी, चाँदनी बिना त चन्द्र पनि अधुरो छ। छोरा मान्छे हुँ, प्रेम देखाउन त्यति नजानुला, तर माया तेरोभन्दा कम छैन। मर्दको माया देखावटी होइन, अदृश्य हुन्छ चाँदनी। यी तैँले फेरे सास जस्तै।
तँले यसरी छुँदा त कस्तो कस्तो भयो।
मलाई पनि त्यस्तै भएको छ, सायद हाम्रो मायाले गर्दा हो कि।
छोड, यस्तो जिउै सिरिङ्ग बनाउने पनि माया हुन्छ र? मलाई थाहा छैन र, यो अर्कै कारण। त्यही भइन भन्छन् बिहे अघि छोरा मान्छेसँग छुइनुहुन्न भनेर, थाहा पाइ?
ए हजुर, आहा, अघिदेखि देखिरहेछु। हम अन्ना जैसे प्रेमको मुना फग्रिरहेछ। हाँ, अब बात यो छ, यही मौकामा एउटा फोटो खिचिहाल्नुहोस्। हाँ, मन्ने जैसे फोटो यस्तो चिज छ, पुरा भविष्य जीवित राखिदिन्छ। हाँ,
गलबन्दी भैया, तिमीले ठिक भन्यौ, आज हाम्रो खास दिन हो। चाँदनी, बिहापछि पनि देख्न पाइन्छ हामी बिहा अघि कसो थियौँ भनिकन। फोटो खिचाइहालौँ है भैया, आऊ।
त हामी पनि तयार छ हजुर। पोजिसन मिलाइहाल्नुहोस्। बाबु, अलि अलि ढिलो आउनु। बडा अच्छा पोजिसन।
छ। मान्ने जाएछ यस्तो मिलेको जोडी त जीवनमा पहिलो बार देखेछु हामीले। हाँ मिल्छ भने यो जोडीको नाम सुन्न मन गरेछ हजुर हामीले। अब फोटो लिएर वापस आउँदा अब पहिचानको लागि सजिलो हुन्छ हजुर।
मेरो नाउँ चाँदनी, एको नाउँ चन्द्र।
चन्द्र चाँदनी, आहा, मना जैसे क्या मिलेको जोडी छ रे। हाँ
अब यो फोटो कहिले आउँछ भैया?
मना जैसे बात यो छ, अब ब्राह्मण पुगेर धुलेर वापस आउँछ त 3 महिना भेट्छ हजुर।
ए रुपियाँ पनि उही बेला लैजाउला है।
ऐ कुन्ना बात छ रे हजुर, यो गलबन्दी मन्जुर छ रे। हाँ।
माल्दै फिल्म हाल त
है है
छिटो हाल्दौ।
ल
कति बड्का खायो भन्छ, आँखा त गेल पारेको छ त। हाम्रा घर आउला भने त आउँदै आएन, तोही होला भन्ने शङ्काले आया हुँ।
नाइ चन्द्र, नयाँ बेहुलीलाई घर छोरी फाल्दैन त क्या गर्न आउँछ त यहाँ भट्टीमा?
यो बन्चा कुरा सुनिकन कहाँ निद्रा लाग्छ त मैले, यसो गफान भनिकन आया हुँ।
नयाँ बेहुलो परी आज त तेरो छोतो चमकै अर्कै देख्छु त। ऐ जोना, आज त तेरो खुसीले हार हाँसे होला नि, संसारै मेरो भन्ने माने होला।
ठ्याक्कै प्याउला भए जस्तो कुरा गर्दै त। बरु यहाँ सुन, आज त मलाई पर्दैन पनि सानो लाग्छ। साँच्ची हो क्या पन्छे? एक बारको जिन्दगीमा मान्छे भएर जन्मेपछि सधैँ मजा भनेकै नयाँ बाबुले घरमा ल्याएको बेला हुने रहेछ। त्यसै बेहुलालाई फुलमाला लाउने रहेनछन् क्या।
अरू कुरा यस्तै हुन्छ चन्द्र, तँ नहुनै भाग्यवान रहेछ, साधन जस्तै राम्री स्वास्नी पाइ।
राम्रो सोच्ने पाउन त खप्परमै लेखिकन आउनुपर्छ गरे क्या।
धेरै फुर्ती नला चन्द्रे, भाग्यले पाए उचित जतन गरी राख्न सकिएन भने त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। यो पनि चाल पाएर।
तिमीले मलाई सिकाउनै पर्दैन माइल दाइ, म मेरो चाँदनीलाई रानी बनाएर राख्छु। ए पन्छे, एउटा कुरो सुन त,
नै के कुरा हो र?
अहिले त आउँदै आज चाँदनी मसी सुत्ले कि ज्यासी सुत्ले भन्ने कुरा भन्ने भनिकन आया म।
आजै कहाँ सुत्ले, भोलि बिहा गर्न सिन्को हालेर सुत्ने अरे।
ए हो र, तँ घर जाने कि क्यार्ने
म त अझ एउटा बोटको हाल्दा भन्ने मानेको छु। अब तँ नयाँ बेहुलो परी जग्गा जग्गा घर
हो त? गइए म।
माल्दै आत्याउँछ जवान हो।
है।
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन